पनि छुटाउनु किनभने उहाँ त त्यो लाइन हो भन्ने कुरा नछुट्टिनेलाई के भयो त भन्नुभयो भने
र आफ्नो प्रोफेसनल क्यारियरप्रतिको बेइमानी पनि थियो, तर कांग्रेस
पनि गएर के भयो त बस्ती बसाल्छ। बस्ती बसाल्दाखेरि
धेरै नै चाहिँ नेपाली कांग्रेसले हामीलाई धकेल्न थाल्यो।
के भने त्यो पार्टी अथवा त्यो आएको पैसा त्यसै फेरि लाग्यो र त्यसको हामीले प्लानिङै गर्यौँ। जहाँ एग्रिकल्चर छ
युवाहरूलाई चाहिँ नि चुनावमा बढ्ता उपयोग गर्नु पर्यो या मोटिभेसनमा लिडरसिपमा लानु पर्यो, ठिक कुरा हो त्यो। र युवाहरूको मानसिकतामा चाहिँ नि अब पुरानो पुरातन खालको कांग्रेस रहोस् भन्ने पनि चाहना छैन, जुन निर्वाचनमा देखिया पनि छ। र फेरि कम्युनिस्ट चाहिँ नि शासन व्यवस्थाप्रतिको कुनै मोह पनि उहाँहरूको छैन। कम्युनिस्ट पार्टीकै ठुला नेताहरूको पनि परिवारको नयाँ पुस्तामा त्यो खालको छैन। जस्तै मेरै रूपन्देही जिल्लामा त्यहाँ चाहिँ पहिला वकिल हुनुहुन्थ्यो जो रामकृष्ण ताम्राकारलाई जितेका हुनुहुन्थ्यो, अहिले मैले नाम बिर्सेँ, मान्य भएर बिचमा फेरि उहाँको देहावसान भएपछि उपचुनाव भएको थियो। अनि उहाँको श्रीमती हुन्छ पुष्पाञ्जलीजी, अनि उहाँको छोरो चाहिँ अहिले विवेकशील पार्टीबाट उठ्थ्यो,
आलोक बोहरा
धनपति उपाध्याय। धनपति उपाध्यायको छोरै लड्थ्यो, जबकि आमा चाहिँ नि पार्टीमा सक्रिय नेतै हुनुहुन्छ र उहाँले टिकटको इच्छा गर्नुभएको थियो। अब त्यस कारणले अहिले भैरवाभरि उसले पोस्टर चाहिँ नि छापिरहेछ आफ्नो नाममा, त्यो पनि एकदमै तपाईँलाई आकर्षक खालकै चाहिँ पोस्टर, कति भोट ल्याउँछ अलग कुरा हो, तर पारिवारिक चाहिँ नि लिगेसी पनि कम्युनिस्ट पार्टीमा पनि रहेन, कङ्ग्रेसमा पनि केही चाहिँ तपाईँलाई केही चाहिँ हलचल भएको छ र कम्युनिस्ट पार्टीमा पनि त्यो खालको हलचल आएको छ।
त्यहाँनिर चाहिँ अलिक बढी छ, काङ्ग्रेसमै बढी छ।
खास गरेर चाहिँ नि कम्युनिस्ट सिद्धान्तलाई नयाँ पुस्ताले सजिलै चाहिँ नि सहजतापूर्वक गर्न सक्दैन होला भन्ने नै हाम्रो चाहिँ हो। अस्तिको स्थानीय निर्वाचनलाई हामीले हेऱ्यौँ भने यो निर्वाचनमा सहभागिताको लागि नयाँ पुस्ता पनि ठुलो सङ्ख्यामा चाहिँ आइरहेको छ। अब त्यसले गर्दा नयाँ पुस्तालाई आकर्षित गर्नको लागि पनि अघि हजुरहरूले भने जस्तै हाम्रो पार्टीमा भएको व्यवस्थापनलाई पनि सुधार गर्नुपर्ने, हाम्रा केही कमी कमजोरीहरूलाई पनि हामीले स्वीकारेर चाहिँ त्यसलाई हटाउने कमिटमेन्ट गर्नुपर्ने, प्रतिबद्धता व्यक्त गर्नुपर्ने र हाम्रो व्यवस्थापन र शैलीमा त आमूलै बदल्नुपर्ने अहिलेको आवश्यकता छ।
जमिन किनिदिने, अब जमिनको प्राइस बढेपछि त
डिफेम गर्ने, उसले गरेको इन्टिमिडेसन, उसले गरेको अरू पार्टीहरूलाई ब्लकेड।
एग्रिकल्चर ल्यान्ड किनेर पन्ड बनाउने भएर पैसा आयो।
जानलाई चाहिँ युवाहरूलाई पठाउनुपर्छ। हामीले हाम्रो ओल्डर।